आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको प्रिय युट्युब च्यानल भिजिटर तिलक सिलवालको तर्फबाट म पुनः आज हार्दिक स्वागत गर्दछु। मैले आज तपाईहरुलाई धेरै धेरै नयाँ नयाँ चाहिँ नौला विषयवस्तु प्रस्तुत गर्दै आइरहेको, आज पनि म तपाईहरुलाई अर्को फरक चाहिँ प्रस्तुति गर्न गइरहेको छु। यो पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित लेक साइडमा रहेको बसुन्धरा पार्क। बसुन्धरा पार्क कहाँ छ, के छ, कस्तो अवस्थामा छ, के देख्न पाइन्छ त्यहाँबाट भन्ने कुराहरूको विस्तृत जानकारी म तपाईहरुलाई राख्न गइरहेको छु। च्यानल हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। यो पोखराको यो बसुन्धरा पार्कको ठ्याक्कै अगाडिबाट देखिएको यो फेवाताल हो, फेवाताल है, यो फेवाताल हो। अब त्यो माथिको चाहिँ माथि देखिने तालबाराही चाहिँ मन्दिर यहाँबाट चाहिँ अलिअलि देखिएको छ। अब यो रानीवन हो हैन, यो रानीवन हो। अब यतापट्टि डुङ्गाहरू प्रशस्त छन् यहाँ है, बोटिङको लागि रेडी छन् यहाँ। अब फिसिङ हुने काम पनि गर्छ। अब तपाईहरुलाई म ठ्याक्कै यसको ठ्याक्कै अगाडिपट्टि रहेको बसुन्धरा पार्क देखाउन गइरहेको छु। ल हेर्नु हो, यही हो बसुन्धरा पार्क। अब यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू पहिले पहिले सञ्चालन हुने गर्थे है। अब अहिले चाहिँ तपाईँको यहाँ कार्यक्रमहरू त्यति सञ्चालन न। यहाँ चाहिँ फुट ट्रेल, यो दौडने ठाउँ है, एक्सर्साइज गर्ने ठाउँ बनाएको छ है। अब ल हेर्नुहोस् है, अब त्यहाँ वरिपरि चाहिँ त्यो तल ड्रेन, माथि चाहिँ दौडने, हिँड्ने, एक्सर्साइज गर्ने ठाउँ छ है नि। ल हेर्नुहोस् कति सुन्दर पार्क छ, हेर्नुहोस् त। पोखरामा यति जमिन चाहिँ यो समयमा बचाएरै राखेको चाहिँ छ। अब यसले मान्छेको चाहिँ स्वास्थ्यमा धेरै राम्रो असर पारेको छ। यहाँ बिहानमा आएर हावा खाँदाखेरि, दौडँदाखेरि, वाकिङ गर्दाखेरि धेरै राम्रो हुन्छ यहाँ है। अब यहीँ चाहिँ अब तपाईँको सुन्दर चाहिँ ताल छ, हेर्नु, तालको हावा खाँदै है, तालको हावा सिरिर हावा खाँदै अब यो बसुन्धरा पार्कमा हिँड्दाखेरि कति आनन्द हुन्छ ल भन्नुहोस् त होइन। यस्तो हरियाली छ, ल हेर्नुहोस् कति आनन्द हुन्छ, ल हेर्नु है, धेरै आनन्द हुन्छ हेर्नु। तपाईँहरू पनि स्वास्थ्य बनाउनु पऱ्यो भने यहाँ चाहिँ बिहान बिहान आएर यहाँको हावा खाने गर्नुहोस् है, कति आनन्द छ ल हेर्नुहोस् त। चाहिँ यहाँ चाहिँ अब तपाईँको अझै निर्माण कार्य पनि भइरहेको छ है। यहाँ निर्माण कार्यहरू भइरहेको छ, यहाँ ढुङ्गा बिछ्याउने कामहरू भएको छ, यहाँ यी सिँढीमा चाहिँ ढुङ्गा बिछ्याउने कामहरू भएको छ है। अझै सुन्दर सुन्दर बनाउन लागि छ, यहाँ धेरै राम्रो राम्रो बनिरहेको छ। अझै पनि चाहिँ अब दुबो ओछ्याएर ल हेर्नुहोस् कति राम्रो बनाइएको छ, ल हेर्नुहोस् है। यो पनि एउटा विकासको पूर्वाधार हो। अब यसै गरी नै विकास निर्माण अगाडि बढ्दै जाने त हो नि। अब यी चाहिँ बस्ने चाहिँ ठाउँहरू छन् यहाँ। यहाँ चाहिँ उहाँहरूले चाहिँ केही आम्दानीका स्रोतहरू पनि यहाँ गर्नुभएको छ है। खाजा खाने व्यवस्था पनि गर्नुभएको छ। हेर्नुहोस् यहाँ यति राम्रो चाहिँ छ, यति राम्रो सुन्दर छ ल। अब यहाँबाट बोटिङ, यहाँबाट चाहिँ फेवाताल घुम्नु पर्यो भने यहाँ बोटिङ चढेर यहाँबाट जान सकिन्छ ल है। यति राम्रो, यति राम्रो सुन्दर है। यो लेक साइडमा ट्याक्कै यस्तो चाहिँ सुन्दर चाहिँ यो बसुन्धरा पार्क छ। क्रमशः यसको चाहिँ डेभलपमेन्ट अगाडि बढिरहेको छ क्रमशः, पहिलेभन्दा यो अहिले धेरै राम्रो भइसक्यो। अब यो टुरिज्म एरिया पनि हो, टुरिस्टहरू आउँछन्, विदेशी टुरिस्टहरू है। विदेशी टुरिस्टहरूलाई चाहिँ घुम्न पर्छ, डुल्न पर्छ। उहाँहरूले चाहिँ अब पार्कमा चाहिँ घुम्न डुल्न मन पराउनुहुन्छ। हामी नेपालीलाई पनि त काम लाग्छ, हामी नेपालीलाई पनि घुम्न डुल्न मन लाग्छ। बिहानको हावा, चिसो हावा, बेलुकाको चिसो हावा खान मन लाग्छ है। त्यसो हुँदाखेरि यसको चाहिँ अधिकतम उपयोग किन नगर्ने हामीले, हाम्रो स्वास्थ्यको लागि किन नगर्ने? यतातिर चाहिँ रत्न मन्दिर भन्ने यतातिर हो है, यहाँबाट जान सकिन्छ। यहाँ चाहिँ पुल छ, यी सानो पुल छ। अनि यहाँबाट चाहिँ यो हिँड्ने ट्रेल बनाइएको छ, ल हेर्नुहोस् है। अब यहाँबाट चाहिँ चारै हिँड्दै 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 जान सकिन्छ है। कति राम्रो चाहिँ छ बाटो है।
अझ म अगाडि अगाडि लगेर देखाउन गइरहेको छु तपाईँहरूलाई है। हेर्नुहोस् त कति आनन्द, कति राम्रो, कति रमणीय वातावरण छ, पुरै हरियाली छ। ल हेर्नु है, ट्याक्क चाहिँ तल ढल हालिएको छ, माथिबाट बाटो। ल हेर्नुहोस् है, ए त्यहाँ भाइहरू चाहिँ खेल्ने फुटबल के अरे भलिबल खेल्ने ठाउँ पनि छ। यो पार्कमा चाहिँ खेलकुद पनि हुन्छ यहाँ। ए भलिबल खेलेका छन् भाइहरू, ए भाइहरू चाहिँ भलिबल खेलेका छन् है। ल हेर्नुहोस् है, खेलकुद पनि हुन्छ यहाँ। ल फेरि अब यताबाट घुम्दै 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 जाने बाटो छ है। मजाले एक राउन्ड दुई राउन्ड लाउने हो भने त तपाईँको एकदम राम्रो चाहिँ पसिना आउँछ यहाँ, त्यति राम्रो ठाउँ छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, नजिकै लिएर आएर देखाएको छु मैले तपाईँलाई। ल हेर्नुहोस्, अब बस्ने ठाउँहरू छन् ठाउँ ठाउँमा है। अब अहिले त घाँस उम्रेको छ यहाँ, बर्खामा बर्खा लाउनु लाग्यो है, घाँस उम्रेको छ। ए ल हेर्नुहोस् है, अब म भित्रै पार्कभित्रै छु, पार्कभित्रैबाट तपाईँहरूलाई देखाइरहेको छु, देख्नुभयो? ल हेर्नुहोस्, ए त्यता फेवाताल पनि देखिएको छ यहाँ। ठ्याक्क चाहिँ वरिपरि म घुमेरै देखाइरहेको छु के है, घुमेरै देखाइरहेको छु तपाईँहरूलाई चाहिँ नि, एकदम घुमे झैँ बनाइदिन्छु मैले, यति मजाले है। आउनुहोस् यहाँ पनि तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, यहाँको हावा खानुहोस् है। यो बसुन्धरा पार्कको नजिकै रहेको यो बस्ने यो चौतारी हो। चौतारीमा बस्नको लागि बनाइएको छ। चारैतिर चाहिँ बार हालेर यहाँ चाहिँ ढलान हालेर बनाइएको छ। यहाँ बस्नको लागि आनन्द छ, हावा खाएर बस्नलाई यहाँ चाहिँ आनन्द छ। ए मानिसहरू आएर हावा खाएर बस्ने, ताल हेर्ने, यहाँबाट एकदम रमाइलो छ यो। ए फिसिङ पनि हुन्छ यहाँ, रमाइलो फिसिङ कार्यक्रम हुन्छ यहाँ। ए कति रमाइलो छ यहाँ, फिसिङ हुन्छ। अनि यो फेवातालमा आनन्द फिसिङ गर्नुभएको छ यहाँ दाजुभाइहरूले, क्या आनन्द छ है। यो फिस्टेल होटल पनि यहीँ नजिकै रहेको छ है। अब यहाँ तल चाहिँ यो ड्याम साइड हो, तल ड्याम साइड देखिएको छ है। अब यहाँ चाहिँ फिस्टेल होटल पनि यहीँ छ, जङ्गलको बिचमा छ यो रानीवनको मुनि फिस्टेल होटल है। ए यहाँबाट चाहिँ बाहिर निस्किने बाटो है। ए ताल हेर्नुहोस् त। अब यी डुङ्गाहरू छन् हेर्नुहोस् है, मान्छेहरूलाई चाहिँ तपाईँको ताल डुलाउने। अब यी ए पर्यटकहरू, आन्तरिक पर्यटकहरू पनि आउनु भएको छ घुम्नको लागि है। ल welcome है, welcome तपाईँहरूलाई है। ए हो, ल ल ल मजाले घुम्नुहोस् है, ल मजाले घुम्नुहोस् है। भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु है, कमेन्ट है। ल आजै गएर खोल्नुहोस् है। ल ल हेर्नुहोस्, उहाँहरू पनि आउनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। आगामी दिनमा पनि यहाँभन्दा अझै राम्रो राम्रा चाहिँ भिडियो भ्लगहरू म यहाँहरूलाई प्रस्तुत गर्नेछु। धन्यवाद।